प्रहरी जवानहरू प्रमुख अतिथिज्यूको आदेशले दीक्षार्थी र आमा रामकुमारी देवीको कोखबाट मिति 2055 साल फागुन 23 गते उहाँको जन्म भएको हो।
चितवनको भरतपुरमा रहेको जुनियर प्रहरी अधिकृत शिक्षालयबाट प्राविधिक प्रहरी जवान आधारभूत तालिम पूरा गर्ने पहिलो समूहका 446 जना प्रहरी जवान कार्यक्षेत्र प्रवेश गरेका छन्।
उहाँको स्थायी वतन लग्नेसराई कृष्ण सरोवर गाउँपालिका 6 सप्तरी रहेको छ।
गत मङ्सिर 15 गतेदेखि सुरु भएको 90 दिने आधारभूत तालिममा 87 जना महिलासहित 446 जना सहभागी रहेका शिक्षालयका निमित्त निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक बुद्धिराज गुरुङले जानकारी दिनुभयो।
उहाँको जन्म भएको हो। उहाँको स्थायी वतन रूपाकोट नगरपालिका 4 सुर्खेत रहेको छ। यसै गरी अर्को प्रथम हुनुहुन्छ प्रशिक्षार्थी जन्म भएको हो।
विभिन्न चरणको परीक्षामा सहभागी भएका प्रशिक्षार्थीहरूमध्ये 257 जना क श्रेणी र 181 जना ख श्रेणीमा उत्तीर्ण भएका गुरुङको भनाइ छ।
उहाँको स्थायी वतन गङ्गाहर नगरपालिका 6 महोत्तरी रहेको छ।
शिक्षालयबाट उत्तीर्ण भएका प्राविधिक प्रहरी जवानहरूलाई आवश्यकता अनुसार सातै प्रदेशमा खटाइने शिक्षालयका उपनिर्देशक प्रहरी उपरीक्षक गोविन्द अधिकारीले बताउनुभयो।
बुबा नरबहादुर सिंह ठकुरी र आमा लक्ष्मी सिंह ठकुरीको कोखबाट मिति 2055 साल श्रावण 23 गते उहाँको जन्म भएको हो।
अधिकारीका अनुसार प्रदेश नम्बर 1 अन्तर्गत प्रहरी कार्यालयमा 32 जना, प्रदेश नम्बर 2 अन्तर्गतका प्रहरी कार्यालयमा 58 जना, बागमती प्रदेश अन्तर्गतको प्रहरी कार्यालयमा 32 जना, गण्डकी प्रदेश अन्तर्गतको प्रहरी कार्यालयमा 24 जना, प्रदेश 5मा रहेका प्रधान कार्यालय अन्तर्गतको प्रहरी कार्यालयमा 58 जना, कर्णाली प्रदेश अन्तर्गतको प्रहरी कार्यालयमा रहेका प्रहरी कार्यालयहरूमा 49 जना, सुदूरपश्चिम प्रदेश अन्तर्गतको प्रहरी कार्यालयहरूमा 38 जना, प्रहरी प्रधान कार्यालय अन्तर्गतका कार्यालयहरूमा 46 जना, उपत्यका अन्तर्गतका प्रहरी कार्यालयहरूमा 69 जना प्राविधिक प्रहरी जवानहरू खटाइनेछ।
उहाँको स्थायी वतन बोली। बुबा गोविन्द बहादुर खड्का र आमा अमृता खड्काको कोखबाट मिति 2057 साल वैशाख 5 गते उहाँको जन्म भएको हो। उहाँको स्थायी वतन भेरीगङ्गा नगरपालिका वडा नम्बर 4 कोइलापुर हुनुहुन्छ। प्रशिक्षार्थी प्राविधिक प्रहरी जवान सुशीला बोहरा। बुबा तर्कबहादुर बोहरा र आमा धुमा बोहराको कोखबाट मिति 2055 साल फागुन 15 गते उहाँको जन्म भएको हो। उहाँको स्थायी वतन मबै गाउँपालिका 1 दाङ रहेको छ।
दीक्षान्त समारोहका अवसरमा विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी जवानहरूलाई पुरस्कार र प्रमाणपत्र समेत वितरण गरिएको थियो।
यसै गरी प्रशिक्षक कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हुँदा
कार्यक्रममा चितवनका सहायक प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले दीक्षित भएका प्रहरी जवानहरूलाई देश र जनताको हितमा काम गर्न आग्रह समेत गर्नुभएको थियो।
उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूको नामावली वाचन गरी सुनाउँदैछु।
सो दीक्षान्त समारोहका अवसरमा दीक्षित भएका
क्रमशः
सुरक्षा र
प्रहरी जवानहरूका अभिभावकहरू समेत सहभागी थिए।
सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा भेदभाव नराखी पालन गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु।
निशान सारू। प्रहरी जवान अजय राणा मगर।
प्रसाद शर्माज्यू, कालीबहादुर गणका गणपति प्रमुख सेनामी श्री विक्रमराज खनालज्यू समेत गरेको छ। त्यो दायित्व तपाईँहरूबाट निर्वाह हुन्छ भन्ने कुरामा हामी निश्चिन्त छौँ। व्यक्तिगत रूपमा आफ्नो र समग्र नेपाल प्रहरी सङ्गठनको छवि उच्च हुने हुँदा भोलिका दिनमा सङ्गठन यसबाट मात्र तपाईँ र सङ्गठनको भविष्य सुन्दर र सुदृढ हुन्छ।
जिल्लाका जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्माज्यू, बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय।
प्रहरी जवान रामसिंह ठकुरी मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान, दीक्षान्तको कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहिन्छ।
अहिले खासै कोही त्यस्तो छैन है।
दीक्षान्त प्रमुख अतिथिज्यूमा अभिवादन दिँदै कार्यक्षेत्र प्रवेशको लागि ढिलो।
दीक्षान्त कवाज प्रवेशको अन्त्यमा रूपमा आफ्नो कार्यक्षेत्रतर्फ अगाडि बढिरहेका छन्। प्रशिक्षार्थीहरूद्वारा मायाको चिनो पानको पात आकारको स्यालुट बनाई कार्यक्षेत्रतर्फ प्रस्थान गरिरहेको यो अवसरमा प्रशिक्षार्थीहरूको लागि गडगडाहट तालीका साथ हौसला प्रदान गरिदिनु हुन उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। कार्यक्षेत्र प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारिताका साथ कर्तव्य पथमा सदा सदा लम्किरहेको देख्ने हाम्रो मान्यजनहरूको आशीर्वाद प्राप्त गरी कार्यक्षेत्रमा प्रविष्ट हुन लागेका सम्पूर्ण प्राविधिक प्रहरी जवानहरूले प्रशिक्षणको दौरानमा सिकेका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र कानुनको सर्वोच्चतालाई सम्मान गर्दै आफ्नो कार्यक्षेत्रमा सफलतापूर्वक कार्यान्वयनमा ल्याउनेछन् भन्ने पूर्ण विश्वास गर्दछौँ। साथै दीक्षित प्राविधिक प्रहरी जवानहरूको व्यावसायिक तथा व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छौँ। दीक्षान्त समारोहमा यस पश्चात बागमती प्रदेश प्रहरी सङ्गीत समूह भरतपुरबाट साङ्गीतिक लगायत आमन्त्रित महानुभावहरू। कार्यक्रम अनुसार बागमती प्रदेश प्रहरी सङ्गीत समूह भरतपुरबाट साङ्गीतिक प्रस्तुति हुँदैछ र साङ्गीतिक प्रस्तुतिको नेतृत्व गर्दै हुनुहुन्छ प्रहरी नायब निरीक्षक ए बहादुर तामाङ। को कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक अन्य अतिथिलाई आफ्नो स्थानमा उभिलिन हुन विनम्र अनुरोध।
दीक्षान्त पङ्क्ति जोड्न।
श्रीमान निर्देशक यस तालिम केन्द्रका निर्देशकज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण तालिम कार्यक्रममा सहभागी सम्पूर्ण प्रहरी जवानहरू देखाउनको लागि कार्यकुशलता पूर्वक कार्य जाँदै गर्दा, रूपान्तरण गर्दै गर्दा सबै अझ थप उत्कृष्ट निश्चित उपलब्धि भनेको हिजोको साबिकको अवस्थाको ज्ञानमा बढोत्तरी हुनु हो।
सर्वद्वितीय हुनुहुन्छ।